के सरकारले सहकारीको सबै पैसा राज्य कोषबाट तिर्न लागेको हो त? होइन। त्यसो भए चक्रिय राहत कोष भनेको के हो त? आऊ सँगै बुझौँ र सबैलाई बुझौँ। सरकारले समस्याग्रस्त सहकारीको छानबिन गर्न समिति र आयोग बनाएको छ। ठगी गरेका सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर तिनीहरूको सम्पत्ति बेचेर बचतकर्ताको पैसा फिर्ता गर्ने प्रक्रियामा सरकार अघि बढ्न खोजेको देखिन्छ। जो बचतकर्ता हो उनीहरूलाई आंशिक राहत दिनको लागि राज्य कोषबाट राहत कोष व्यवस्था बनाउने बारे छलफल भएको चाहिँ देखिन्छ। तर सिधै राज्यको ढुकुटीबाट सहकारी पीडितलाई पैसा दिन खोजिएको भन्ने चाहिँ गलत भाष्य हो। फेरि भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रीले नै भनेको यो कुरा पहिला सुनौँ।
हामीले चाहिँ यो कर बापत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ। यसरी
अब चक्रिय राहत कोष भनेको के हो त त्यो बुझौँ है। चक्रिय राहत कोष, रिभल्भिङ फन्ड, एउटै पैसा बारम्बार घुमाएर प्रयोग गरिने प्रक्रिया हो। सरकारले या कुनै संस्थाले केही रकम त्यो कोषमा राख्छ, त्यो रकम आवश्यक परेकालाई दिइन्छ, पछि त्यो रकम फिर्ता आएपछि फेरि अर्को व्यक्तिको लागि प्रयोग गरिन्छ। यसरी पैसा घुमिरहने भएकोले यो प्रक्रियालाई चाहिँ चक्रिय रिभल्भिङ भनिन्छ। अब सर घुमेर सहकारी सन्दर्भमा जाउँ। सहकारी बचतकर्ताहरूलाई त्यही कोषबाट राहत दिनको लागि त्यही कोषबाट पैसा दिइन सक्छ। तर अब सहकारी सञ्चालकको सम्पत्ति जफत गर्ने बित्तिकै त्यो सम्पत्ति पैसामा त परिणत हुँदैन र त्यो सम्पत्तिलाई जफत गरेर ऋण असुल गरेर सरकारले त्यो पैसा लिएर फेरि त्यो पैसा कोषमा फिर्ता ल्याइन्छ। तर यता मान्छेले धेरै अफवाह फैलाइरहेका छन्, सहकारी निजी संस्था हो। अब तपाईँले यो प्रक्रिया त बुझिहाल्नुभयो होला। अहिले सरकारले साना बचतकर्ताहरूलाई जो चाहिँ पीडामा छन्, पीडित छन्, उनीहरूलाई केही राहत दिन खोजिरहेको जस्तो चाहिँ देखिन्छ। जीबी राई खै भनेर प्रश्न पनि उठाइरहेका छन् जनताले। सायद सरकारले ल्याउँछ नि होला, कहिले ल्याउँछ थाहा छैन। सरकारले चालेको यो कदम तपाईँलाई कस्तो लाग्यो? मलाई जसरी पनि पैसा ल्याइदेऊ भनिरहेको छ, उसको लागि चालिएको यो प्रक्रिया तपाईँलाई कस्तो लाग्यो?